नागार्जुन जंगलमा डढेलो, आगो निभाउन हेलिकप्टरबाट पानी खसाल्ने तयारी। बिस्कट जात्राको रथ तान्दा 19 जना घाइते, मध्यरातमा भयो ढुङ्गा हानाहान। दैलेखमा सासु ससुरालाई खुकुरी प्रहार। नेपालमा कोरोना भाइरसले भयावह रूप लिँदै भरिन थाले अस्पतालहरू। निर्वाचन आयोगले फैसला नदिनु विडम्बना भएको नेता नेपालको भनाई। नयाँ बसपार्कको होटलमा युवकको शव भेटियो, 2 जना पक्राउ। तसाता नयाँ अल टाइम हाई बनाएको नेप्से यस साता के होला? समाचार विस्तारमा।
दर्शकवृन्द नमस्कार। युट्युब च्यानल प्रभास टिभीमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा घटेका तिनै घटनाक्रमहरूको सङ्गालो लिएर उपस्थित भइसकेको छु म केशव बस्नेत। तपाई यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि तपाईको यो सानो प्रयासले भिडियो सम्पूर्ण साथीहरू माझमा पुगोस्। दर्शकवृन्द, समाचारको सुरुमा लागौँ नागार्जुन जङ्गलमा लागेको डढेलोको प्रसङ्गबाट। काठमाडौँको पश्चिम उत्तरतर्फ पर्ने नागार्जुनको जङ्गलमा डढेलो लागेको छ। आइतबार दिउँसो डढेलो लागेपछि नियन्त्रणमा लिनका लागि काठमाडौँ महानगरपालिका, बुढा नीलकण्ठ नगरपालिका, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्रको दमकल त्यस क्षेत्रमा पुगेको महाराजगञ्जका डीएसपी रोशन खड्काले जानकारी दिए। दमकलले मात्रै डढेलो नियन्त्रणमा लिन नसकिने भन्दै आगो निभाउन हेलिकप्टरबाट पनि पानी खसाल्ने तयारी गरिएको छ। भक्तपुरमा हिजोदेखि सुरु भएको बिस्का जात्रामा भैरवको रथ तान्ने क्रममा राति रथबाट झर्दा र रथ तान्ने क्रममा ढुङ्गा हानाहान हुँदा 19 जना घाइते भएका छन्। 8 रात 9 दिनसम्म भव्य रूपमा भक्तपुरमा मनाइने ऐतिहासिक तथा सांस्कृतिक महत्त्व बोकेको बिस्का जात्राको पहिलो दिन भैरवको रथ तान्ने क्रममा घाइते भएकाको विभिन्न अस्पतालमा उपचार भएको महानगरीय प्रहरी परिसर भक्तपुरले जानकारी दिएको छ। शनिबार अपराह्न 4 बजेदेखि रथ तान्न सुरु भएको र राति करिब 7 बजे रथ नासमना पुगेपछि रथबाट खसेर रथको चक्कामा पर्दा भनपा 10 का 79 वर्षीय कृष्णगोपाल मुलकुटी र 26 वर्षीय दिपेश साङ्गाछे घाइते भएका छन्। घाइतेलाई तत्कालै उपचारका लागि अस्पताल भक्तपुर लगिएकामा कृष्णगोपाल मुलकोटीलाई थप उपचारका लागि ठिमी स्थित मध्यपुर अस्पताल सिफारिस गरिएको छ। त्यस्तै रथ तान्ने क्रममा 8 बजे भनपा 1 का 18 वर्षीय मनिष सिन्ताकल, भनपा 2 का 22 वर्षीय रमेश माता, भनपा 6 का 30 वर्षीय अमिक त्वायना घाइते भएकामा भक्तपुरमा अस्पतालमा उपचार गरिएको र त्वायनालाई भने शिक्षण अस्पताल महाराजगञ्ज सिफारिस गरिएको प्रहरीले जानकारी दिएको छ। अर्का घाइते भक्तपुर नपा 6 बस्ने 25 वर्षीय सुनिल भुजेलको दाहिने खुट्टा भाँचिएपछि उपचारका लागि मध्यपुर अस्पताल लगिएको छ। अधिकांश रथबाट खसेर रथ तान्ने क्रममा रथको चक्कामा परेर डोरीबाट लछारिएर र राति ढुङ्गा हानाहान हुँदा ढुङ्गाले लागेर घाइते भएको प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिए। मध्यराति करिब 1:30 बजे रथ नासमना पुगेपछि केही बेर ढुङ्गा हानाहान भएको थियो। स्थानीयवासीले बीचमै छोडेको रथ आज बिहान पुनः तानेर बिहान 8 बजे गहिटी पुर्याइएको छ। यस वर्ष जात्रा औपचारिकतामा मात्र सीमित गर्ने जिल्ला प्रशासनको निर्णय विरुद्ध स्थानीयवासी उत्रिएपछि भक्तपुर नगरपालिकाले तालिका नै बनाएर दिउँसै जात्रा सम्पन्न गर्ने निर्णय गरेको थियो। रथलाई माथि लगे सुकुल ढोकासम्म र तल लगे नासमना भन्दा ओरैबाट फर्काएर दिउँसै गहिटी रथ लैजाने नगरपालिकाको तालिका र आह्वानलाई स्थानीयवासीले व्यवस्था गर्दै मध्यरातिसम्म रथ तान्दा ढुङ्गा हानाहान भएको थियो। भक्तपुरमा बिस्का जात्रा भैरवनाथ र भद्रकालीको रथ तानेर सुरु गर्ने गरिन्छ। बिस्केट जात्रामा भैरवको धेरै चर्चा गरिए पनि यो जात्रा विश्वनाथ भैरवको मात्र नभएर उनको शक्ति भद्रकालीको पनि भएको उनी बताउँछन्। देवतालाई रथमा राखेपछि स्थानीयवासीले भैरवनाथको रथको अगाडि र पछाडि राखिएको डोरी तानातान गरेर माथिल्लो क्षेत्र र तल्लो क्षेत्रको बासिन्दाले रथलाई तानेर आआफ्नो टोलमा लैजान र रथ तान्ने गरिन्छ। रथ तानातान गर्नु नै यस जात्राको मुख्य आकर्षण हो। सो रथलाई स्थानीय गहैटी टोलमा पुर्याएपछि पहिलो दिनको जात्रा सम्पन्न हुने परम्परा रहेको छ। नेपालमा कोरोना भाइरसको नयाँ अर्थात् युके भेरिएन्ट फैलिएको बताउँदा अस्पतालमा भर्ना हुने सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको छ। 10 दिन अघि मात्र टिचिङ अस्पतालमा 1-2 जना सङ्क्रमित भर्ना भएकोमा अहिले अस्पतालमा भर्ना हुने सङ्क्रमितको सङ्ख्या 21 पुगिसकेको छ, जसमा 3 जना आइसियुमा रहेको अस्पतालका कोभिड संयोजक डाक्टर सन्तकुमार दासले जानकारी दिए। अहिले जम्मा 21 जना सङ्क्रमित भर्ना हुनुहुन्छ। 10 दिनदेखि भर्ना हुने सङ्क्रमित बढिरहेको छ। त्योभन्दा अगाडि 1-2 जना मात्र थिए, धेरै समय त शून्य पनि थियो, डाक्टर दासले भने। भर्ना भएका नयाँ सङ्क्रमितमध्ये धेरैजसो 20 देखि 60 वर्ष उमेरका रहेका छन्। नयाँ सङ्क्रमितमा देखिएका स्वास्थ्य समस्या पहिलेको भन्दा फरक रहेको पनि डाक्टर दास बताउँछन्। उनले भने, पहिलेको सङ्क्रमितहरूमा ज्वरो बढी आउँथ्यो, निमोनिया हुन्थ्यो। अहिलेको सङ्क्रमितहरूमा निमोनियासँगै कलेजो मृगौलामा समस्या भएको धेरै हुनुहुन्छ। सङ्क्रमित दर बढ्दै गएसँगै भर्ना हुने सङ्क्रमित बढ्न सक्ने ठानेर अस्पतालले कोभिड बेड क्षमता विस्तार गरिरहेको छ। दासका अनुसार एक हप्ता अघि मात्र 35 बेडको कोभिड वार्ड सञ्चालनमा ल्याइएको छ। तिहारपछि कोभिड सङ्क्रमण दर घट्दै गएको र भर्ना हुने सङ्क्रमित पनि निकै कम भएपछि अस्पतालले यसअघि सञ्चालन गरेको कोभिड बेडलाई नन कोभिड बेड बनाएको थियो। बीचमा कोभिड बिरामी पनि कम भएको र नन कोभिड बिरामीलाई उपचार गर्न समस्या परेपछि कोभिड बेडलाई नन कोभिड बनाएर सञ्चालन गरेका थियौँ। तर अहिले सङ्क्रमितहरू बढेकाले फेरि बेडहरू विस्तार गरिरहेका छौँ, उनले भने। अहिले अस्पतालमा 68 क्षमताको कोभिड वार्ड रहेको उनले बताए। एउटा वेब त आउँछ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पनि 2 सातादेखि भर्ना हुने सङ्क्रमित बढ्दै गएको छ। अहिले 24 जना सङ्क्रमित भर्ना गरिएको अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले जानकारी दिए। अहिले 24 जना सङ्क्रमित भर्ना हुनुभएको छ, जसमा 18 जना आइसियुमा हुनुहुन्छ र 5 जनालाई भेन्टिलेटरको सहायतामा राखिएको छ। बाँकी 5 जनालाई विशेष आइसोलेसन र 1 जनालाई इमर्जेन्सीमा राखिएको उनले जानकारी दिए। गएको 24 घण्टामा मात्र 5 जना सङ्क्रमित भर्ना भएका छन्। यसरी नै सङ्क्रमित बढ्दै गए भने नन कोभिड वार्डलाई बन्द गरेर कोभिड वार्ड चलाउनु पर्ने अस्पतालले जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समेत नयाँ भेरिएन्ट फैलिँदै गएको भन्दै थप सतर्कता अपनाउन भनेको छ। साथै मातहतका सबै सम्बन्धित निकायहरूलाई परीक्षण र निगरानी बढाउन पनि भनेको छ। नयाँ भेरिएन्ट फैलिन सक्ने भन्दै मन्त्रालयले ठूला सहरका विद्यालयहरू बन्द गरी अनलाइन कक्षा सञ्चालन गर्न भनी प्रस्ताव गरेको छ। तर उक्त प्रस्तावबारे सीसीएमसीले अहिलेसम्म ठोस निर्णय गरिसकेको छैन। तर उक्त प्रस्तावबारे सीसीएमसीले अहिलेसम्म ठोस निर्णय गरिसकेको छैन। काठमाडौँको नयाँ बस पार्क नजिक मित्रनगरको एक होटलमा एकजना युवकको शव फेला परेको छ। शनिबार राति 10 बजे होटलमा स्याङ्जाका नारायण बहादुर घरती छेत्रीको शव फेला परेको महानगरीय प्रहरी वृत्त महाराजगञ्जका डीएसपी रोशन खड्काले जानकारी दिए। मृतकको नागरिकताको आधारमा उनको परिचय खुलेको प्रहरीले जनाएको छ। मृतकको घुँडामा चोट लागेको जस्तो देखिएको र अन्य ठाउँमा त्यस्तो केही नदेखिएको प्रहरीको भनाइरहेको छ। शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ। घटनाको अनुसन्धानका लागि प्रहरीले 2 जना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा घरतीसँगै होटलमा बसेका राजकुमार गाहा र झक्कुराम बस्नेत रहेका छन्। पदार्थ सेवन गरेर दैलेख नौमुले गाउँपालिका 3 कालिका स्थित स्यालाका 28 वर्षीय अनराम रोका मगरले आफ्नै सासू ससुरालाई खुकुरी प्रहार गरेका छन्। 55 वर्षीय ससुरा झबिलाल रोका मगर र 52 वर्षीय सासू लालसरी रोका मगरलाई उनले खुकुरी प्रहार गरेका हुन्। आफ्नी श्रीमतीलाई 4-5 महिनादेखि माइतीमा बसालेको भन्दै अनरामले सासू ससुरालाई खुकुरी प्रहार गरेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी नायब उपरीक्षक डीएसपी अनुप श्रेष्ठले जानकारी दिए। खुकुरी प्रहारबाट घाइते भएका भबिलाल र लालसरीलाई उपचारका लागि स्वास्थ्य चौकी पठाइएको छ। डीएसपी श्रेष्ठका अनुसार खुकुरी प्रहार गर्ने अनरामलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।